आजसम्मको उहाँको जम्मा जम्मी रकम 13,60,138 रुपैयाँ जम्मा भएको छ। सहयोग गरिन्जेलसम्म त उहाँको जीवन चल्छ, तर सहयोग बन्द भएपछि चाहिँ उहाँको परिवार, श्रीमती, बालबच्चा कसरी अगाडि बढाउनु होइन, त्यस पछाडिको भविष्यको बारेमा सोचेर उहाँहरूले यो ठाउँमा, यो गङ्गबुको छेउमा हो, यो ठाउँमा चाहिँ यो हस्पिटलको ठ्याक्कै अगाडिपट्टि यो सानो खाजाघर प्रारम्भ भएको छ। यसले उहाँको जीवन सञ्चालन पनि हुन्छ, यसले आफ्नो बालबच्चाको फीहरू तिर्नको लागि सहयोग पनि पुग्छ भनेदेखि उहाँको स्वास्थ्य उपचारमा पनि केही न केही मद्दत पुग्छ भनेर यो सानो खाजाघर पनि प्रारम्भ भएको छ।
मेरो बाबालाई सबैले सहयोग गरिदिनु भयो, मनैबाट धन्यवाद दिन चाहन्छु।
म्यामहरूले पढाइरहेको बेला ड्याडीको याद आउँछ, घरकै याद आउँछ। बाबाले राम्रोसँग पढ छोरी, ठुलो भएपछि दुःख पाउलास्, ऋणै ऋणमा डुबेको छ भन्नुहुन्छ बाबाले। धेरै टेन्सन हुन्छ त्यो कुराले।
स्कुल पढिरहेमा, स्कुलमा पढिरहँदा टेन्सन हुन्छ?
आमा पनि रात दिन रोएर बस्नुहुन्छ, रात त्यतिकै बिताउँछु बसेको पछि।
के के सोच्नुहुन्छ?
सोध्छु आमालाई पनि सोध्छु, बच्चा यिनीहरूलाई सोध्छु।
अनि आमा, अनि छोरालाई हेर्न भेट्न कति मन लागेको छ?
मन लाग्छ नि, हिँड्नु सकेको हिँड्नै सक्दैन।
मलाई ड्याडीको हालत देखेरै त्यस्तो लाग्छ।
यो खालको बिमारी चाहिँ दुश्मनलाई पनि नलागोस् भन्छु म त, यस्तो खालको बिमारी त।
अनि आज तपाईँको यो रेस्टुरेन्ट पनि भएको छ, तपाईँले किन्नु भएको छ, सुरु भएको छ होइन, कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
अब पढाइमा त त्यस्तो प्रब्लम छैन नि?
छैन।
हो?
छैन।
फी तिर्न त्यस्तो अब गाह्रो छैन नि?
छैन।
छैन? पहिलाको त्यो पेन्डिङ फीहरू तिरेको?
सबै।
सबै तिरेको? अब त्यस्तो फी नतिरेकोमा एकदम टाउको दुख्ने, नरमाइलो लाग्ने त छैन नि?
छैन।
छैन। के भनेपछि डोल्मा ह्याप्पी पक्का हो नि?
हो।
फेरि एकचोटि रुने कि पहिला जस्तै? नरुने? यति रुन न थोरै। दाईको मिसेस भाउजू व्यस्त हुनुहुन्छ, पकाइरहनु भएको छ, यता चियाको लागि दुध पकाउँदै हुनुहुन्छ भनेदेखि तरकारीहरू पनि पकाइरहनु भएको छ। भाउजू आज अलिक खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छ।
हजुर। आज तपाईँहरूको सङ्खुवासभा नामक एउटा रेस्टुरेन्ट सुरुवात भएको छ होइन?
हजुर।
हिजो पनि तपाईँले यो पेसा गर्नुभएको, त्यो कारणले कुनै गाह्रो छैन?
छैन, गाह्रो त छैन।
आफूले जानेको पेसा गर्नलाई के गाह्रो होइन?
हजुर हजुर हजुर।
हजुर। विशेष गरेर आज तपाईँहरूलाई दाइलाई, तपाईँलाई होइन, छोरी डोल्मालाई माया गरेर सबैतिरबाट सहयोग गर्नुभयो, अनि फेरि तपाईँले फेरि रेस्टुरेन्ट सुरु गर्न पाउनु भएको छ हस्पिटलकै अगाडि होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ सबैलाई आज?
सबैलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो।
हजुर।
के भन्नु त,
यसरी सबैले सहयोग दिन्छन् होला जस्तो लाग्थ्यो हिजो?
खै लाग्थ्यो भन्नु पऱ्यो नि अब।
हजुर।
लाग्थ्यो।
स्वास्थ्यमा पनि निकै राम्रो सुधार भएछ।
धेरै सुधार भएको छ पहिलाभन्दा।
हजुर, खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छ।
TheYaadChannel.com। बीसौँ वर्षसँगै बसे पनि कसैको नाम सम्झन पनि मन लाग्दैन, तर दुई पल नै बिताए पनि कसैको नाम भन्ने भर जिन्दगी सम्झन मन लाग्छ। यसकारण कि त्यो व्यक्ति सहयोगी थियो, आत्मीय थियो। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी दुवै किडनी फेलियर रञ्जन शेर्पाको लागि सहयोग रकम हस्तान्तरणको क्रममा छौँ। आज तपाईँहरूलाई एउटा खुसीको कुरा पनि म सुनाउँदैछु। रञ्जन शेर्पा दाईको क्रिटिनाइनको लेभल घटेर आज 3 भएको छ भनेदेखि सङ्खुवासभा खाजाघर पनि सुरुवात गरिरहनु भएको छ। विशेष गरेर हस्पिटलकै ठिक अपोजिटपट्टि उहाँले यो खाजाघर सञ्चालन गरिरहनु भएको छ। किडनी ट्रान्सप्लान्ट गर्नु नपर्ने स्थिति भएको छ आजको दिनमा, किनकि उहाँको क्रिटिनाइनको लेभल 17 थियो भनेदेखि अहिले घटेर उहाँको 3 भएको छ। 2.5 जब आइपुग्छ त्यस पछाडि उहाँले डायलाइसिस पनि गर्नु पर्दैन र उहाँको अहिले पिसाब पनि भइराखेको छ। आजसम्मको उहाँको जम्मा जम्मी रकम 13,60,138 रुपैयाँ जम्मा भएको छ। त्यसमध्येमा उहाँको यो होटल चाहिँ उहाँले 4 लाख रुपैयाँमा सुरुवात गरिरहनु भएको छ र यो खाजाघरबाट उहाँको सानो छोरीहरू छन् उहाँहरूलाई पढाउन र आफ्नो घर सञ्चालन गर्नको लागि यो होटलले टेवा पुग्छ भन्ने हामीले विश्वास गरेका छौँ। र विशेष गरेर अहिले चाहिँ सुनसरीको धरानबाट पाल्नुभएका उहाँहरूले दाईको निमित्त भनेर जम्मा जम्मी 88,290 रुपैयाँ सङ्कलन गरेर ल्याउनु भएको छ। विशेष गरेर यसको अभियानकर्ताहरूमा हुनुहुन्छ पेम्बा शेर्पा, जो युनाइटेड गोर्खा एकाडेमीको प्रिन्सिपल पनि हुनुहुन्छ। पेम्बा दाई उहाँ धरानबाट पाल्नु भएको छ। र त्यस्तै गरी मिङमा शेर्पा हुनुहुन्छ, जो नेपाल शेर्पा सङ्घ सुनसरी जिल्ला कमिटीको सदस्य हुनुहुन्छ भनेदेखि उहाँ भूतपूर्व धरान नगरपालिकाको इलेक्ट्रिकल इन्जिनियर पनि हुनुहुन्छ र उहाँ मिङमा शेर्पा दाई, त्यस्तै गरी नाजुङमा शेर्पा र सुङ्ग शेर्पा उहाँहरूको चारजनाको संयोजनमा यो रकम 88,290 रुपैयाँ सङ्कलन भएको छ, जुन रकम अहिले हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। यसमध्येमा वृद्ध आमा हुनुहुन्छ, उहाँको त्यो वृद्ध आमाको लागि छुट्टै पकेट खर्च भनेर उहाँहरूले 10,000 छुट्याउनु भएको छ र यो जम्मा जम्मी 88,290 रुपैयाँ हो र यो रकम चाहिँ हामी अहिले हस्तान्तरण गर्दैछौँ। पेम्बा शेर्पा दाई जो प्रिन्सिपल र मिङमा शेर्पा दाईको हातबाट हामी यो रकम चाहिँ अहिले हस्तान्तरण गर्न चाहन्छौँ। र
धरानवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
जस्तो आज तपाईँको यो खाजाघर सङ्खुवासभाका खाजाघर पनि सुरुवात भएको छ होइन, दाई कस्तो लागिरहेको छ? स्वास्थ्यमा पनि सुधार छ, अब तपाईँको जीवन सञ्चालन गर्नको लागि यो खाजाघर पनि सुरु भएको छ होइन, कति सन्तोष नै लागिरहेको छ आज?
हजुर, मलाई अलि सन्तोष पनि लागेको छ। मेरो जिउ पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छ मलाई।
सर्वप्रथम त अब दीपक चामलिङ भाइलाई धन्यवाद र सहयोगी जो यहाँ टङ्क भाइ लगायत अरू हुनुहुन्छ, तपाईँहरू यो अभियानमा महान हुनुहुन्छ। किनकि एउटा बिरामी भइसकेपछि उहाँको अवस्था नाजुक थियो। नाजुक अवस्थामा तपाईँहरूले अहिलेसम्म योसम्म अवस्थामा ल्याइपुर्याउनु भएको छ। यो कार्य तपाईँहरूको लागि महान हुनेछ। तपाईँहरू जीवन्तसम्म तपाईँहरूले यो कार्य गर्नुपर्नेछ, मैले देखेको छु। अब यो सहयोग भने कस्तो भने हामीले सानो सहयोगबाट हामीले सङ्कलन गरेका छौँ। यसमा धरानवासीहरूको ठुलो हात रहेको छ। किनकि धरान भनेको यस्तो सहर हो जहाँ बहुभाषी, बहुधार्मिक, बहुजाति बसोबास क्षेत्र हो। र हामीले सहयोग उठाउँदाखेरि उहाँको अभियानमा, हाम्रो अभियानमा कसैले पनि हामीले अवरोध गरेन, हामीले सहजै उठाउन सक्यौँ। र त्यहाँ हाम्रो जातीय संस्थाको रूपमा नेपाल शेर्पा सङ्घ छ, उहाँहरूले पनि सजिलै हामीलाई यो सहयोगको लागि जागरुक हुनुभयो, उहाँहरूले सहयोग गर्नुभयो। त्यसमा मैले संयोजन मात्रै गरेँ। सहयोग उठाउनको लागि यहाँ हाम्रो मिङमा दाई हुनुहुन्छ, उहाँले धेरै ठुलो भूमिका खेल्नुभयो। त्यसरी गाजुङमा बहिनी हुनुहुन्छ, त्यसै गरी चुङ शेर्पा जो मेरो विद्यालयको शिक्षिका हुनुहुन्छ, उहाँले पनि ठुलो सहयोग गर्नुभयो। र यसमा हामीलाई के हो भने उहाँहरूले दिनुभएको रकम हामीले ए टु जेड राखेका छौँ। हामीसँग रसिद छ, रसिदमा हाम्रो त्यहाँनिर अर्धकट्टी छ, अर्धकट्टीमा सबै रहेको छ र त्यो अर्धकट्टी हामीले यहाँ ल्याउन अलिक सानो पनि ठानेन, हामीसँगै राख्नुपर्छ। यो भोलि पर्सि विवादको रूपमा भयो भने हामीले सजिलो हुन्छ भनेर राखिराखेका छौँ होइन। अब मैले फेसबुकमा अपलोड गरेका छौँ, तपाईँहरूको अभियानको जुन फेसबुक पेज छ त्यसमा म सेयर गरिदिन्छु। र मेरा सहयोगी सम्पूर्ण सहयोगदाता जो महान सहयोगदाता हुनुहुन्छ उहाँहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यसरी नै सहयोग गर्दै जानुहोस्, सहयोग गर्नुहोस् भन्ने म पुनः उहाँहरूलाई अपेक्षा गर्न चाहन्छु।
मिङमा दाई, उहाँलाई जुन सहयोग बोकेर आउनुभयो तपाईँहरू, उहाँबाट हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र यो बेला चाहिँ दाईको लागि तपाईँ स्वास्थ्य लाभको केही कामना गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सहयोग अब हामीले उहाँले मात्रै होइन, यो समेत गरेर जम्मा 3 जनालाई हामीले गरेछौँ। यो अहिले हाम्रो तेस्रो हुँदैछ। यो पटक चाहिँ हामी अब खाली हात नजाने, रसिद छपाएर रसिद आधारमा हामी कलेक्सन गर्ने, अनि भाइले भनेर भाइले रसिद छपाएर अनि हामी सहयोग कलेक्सन गर्नुतिर लाग्यौँ। अब कलेक्सन गर्दै जाँदाखेरि हाम्रो लक्ष्यमा हामी नपुगे पनि लक्ष्यको नजिक नजिक पुग्यौँ, त्यो पनि हामीले सन्तोष मान्नुपर्छ। एउटा चाहिँ अब पुण्य सञ्चय गर्ने उद्देश्यले अब कसैले चाहिँ अब यस्तो परेछ फल्नाले हामीले पनि त्यस्तो पर्नु सक्छ भन्ने त्यस्तो किसिमको मनकारी मानोभावबाट हामीले जसरी सहयोग गऱ्यौँ त्यसै गरी उहाँलाई सहयोग गर्न म हार्दिक अनुरोध गर्दछु।
दुवैजना उहाँहरू धरानदेखि काठमाडौँ आउने, उहाँहरूको आफ्नो भाडा खाने सबै खर्चहरू उहाँहरू आफैले गर्नुभएको छ र यो जति सङ्कलन भएको रकम छ यो जस्ताको तस्तै उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ। र विशेष गरेर एउटा शिक्षाको ज्योति बाल्ने व्यक्ति आफ्ना शिक्षक साथीहरू, आफ्ना विद्यार्थी भाइ बहिनीहरूबाट पनि उहाँहरूले सामाजिक जिम्मेवारी हाम्रो छ, शिक्षाको ज्योति लिनु भनेको समाजको जिम्मेवारी वहन गर्नु हो, दुखी पीडितहरूको पीडालाई हामीले आधा गर्न सक्नु हो भनेर उहाँहरूले जुन किसिमको एउटा नमुना प्रदर्शन गर्नुभएको छ, हामी आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर मिङमा दाई जो साइनो गेस्ट हाउसको सञ्चालक हुनुहुन्छ भनेदेखि टङ्क सुब्बाजी, टङ्क लिम्बुजी, उहाँ सङ्खुवासभा गेस्ट हाउसको सञ्चालक हुनुहुन्छ। उहाँहरूकै माध्यमबाट हामीले अभियान प्रारम्भ गरेका थियौँ। पहिलोचोटि भेटघाट दाईसँग हाम्रो भयो र आजको दिन उहाँहरूमा पनि ज्यादै खुसीको क्षण हो उहाँहरूको लागि पनि, किनकि उहाँहरूले अभियान मात्र सुरुवात गर्नु भएन कि उहाँको जम्मा भएको केही रकमबाट उहाँको उपचार भइराखेको छ, स्वास्थ्यमा अत्यन्त राम्रो सुधार भइराखेको छ। अब सहयोग गरिन्जेलसम्म त उहाँको जीवन चल्छ, तर सहयोग बन्द भएपछि चाहिँ उहाँको परिवार, श्रीमती, बालबच्चा कसरी अगाडि बढाउने त होइन? त्यस पछाडिको भविष्यको बारेमा सोचेर उहाँहरूले यो ठाउँमा, यो गङ्गबुको छेउमा हो, यो ठाउँमा चाहिँ यो हस्पिटलको ठ्याक्कै अगाडिपट्टि यो सानो खाजाघर प्रारम्भ भएको छ। यसले उहाँको जीवन सञ्चालन पनि हुन्छ, यसले आफ्नो बालबच्चाको फीहरू तिर्नको लागि सहयोग पनि पुग्छ भनेदेखि उहाँको स्वास्थ्य उपचारमा पनि केही न केही मद्दत पुग्छ भनेर यो सानो खाजाघर पनि प्रारम्भ भएको छ। उहाँहरूमा पनि म ज्यादै खुसी देखिरहेको छु। वास्तवमा मिङमा दाई, उहाँको स्वास्थ्यमा पनि सुधार, उहाँको जीवन सस्टेन गर्नको लागि यो आज गेस्ट के अरे सानो खाजाघर पनि प्रारम्भ भएको छ होइन। यो चाहिँ एकदमै राम्रो किसिमको कामको प्रारम्भ पो भयो त दाइ।
एकदमै राम्रो कुरा हो यो। सर्वप्रथम त म धरानबाट उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँले जुन आर्थिक सङ्कलन गरेर ल्याउनु हुने उहाँहरू पेम्बाजी र मिङमा दाईप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। अब हिजो हामीले यो अभियान चलाउँदै गर्दाखेरि यहाँसम्म पुगिन्छ भन्ने कुरो मैले पनि 10 मिनट सोचेको थिइनँ, तर समयले हाम्रो जुन अभियानलाई चाहिँ एउटा साथ दिएर चाहिँ उहाँहरूले पनि विश्वको हरेक ठाउँबाट चाहिँ हामीलाई सहयोग प्राप्त भयो, त्यसमा म असाध्यै आभारी छु। र यहाँहरूले गरेको सहयोगको एकाएक हिसाबले हामीले पारदर्शिता गराउनुपर्छ भन्ने कुरो हामी पहिला नै त्यसमा क्लियर थियौँ र हामीले गरेको सहयोग निश्चित समयको लागि मात्रै हुने भएकोले उहाँहरूलाई चाहिँ दीर्घकालीन आम्दानीको स्रोत पनि आवश्यक छ, किनकि उहाँ मात्रै होइन, उहाँको पछाडि सन्तान अनि बुढी आमालाई सम्म पाल्नुपर्ने जुन खालको जिम्मेवारी छ त्यो चाहिँ हामीले जम्मा गरेको यो 12-13 लाखबाट त्यो सम्भावना थिएन। त्यो 12-13 लाख रुपियाँ खर्च भनेको एक सालमा उहाँले एउटा रुममा बसेर त्यो खर्च गर्दाखेरि सिद्धिन्थ्यो। अब यसलाई हामीले चाहिँ उहाँले चाहिँ एउटा दीर्घकालीन आम्दानीको स्रोत बनाउनु पर्छ। त्यसको लागि उहाँहरूले सक्ने के गर्नु सक्नुहुन्छ भन्दाखेरि यो पेसा उहाँहरूले गर्न सक्नुहुन्छ, यहाँबाट उहाँहरूले चाहिँ कि जीविकापार्जन गर्न सक्नुहुन्छ भन्ने जुन सोचका साथ हामीले चाहिँ यो 4 लाखमा चाहिँ अहिले यो रेस्टुरेन्ट खाजाघर चाहिँ उहाँलाई चाहिँ जुन सञ्चालन गर्नको लागि हामीले एउटा यो माहौल बनाएका छौँ। र अहिले नै हेर्दाखेरि पनि उहाँले दिनमा 5-7 हजार 8-10 हजारको व्यापार गरिरहनु भएको छ कि यहाँ 8-10 हजार व्यापार हुनु भनेको लगभग लगभग दिनको 5,000 समथिङ फाइदा हो क्या, प्रफिट हो। 5,000 फाइदा हुनु भनेको महिनामा 1.5 लाख जस्तो, र 1.5 लाखै नभनौँ हामीले चाहिँ 70-80 हजारै मात्रै मन्थली सेभिङ भयो भने त उहाँको एउटा जीविकापार्जन त भयो नि, सहज भयो नि। हिजो हामीले यो अभियानमा हाम्रो अभियानको पेजमा चाहिँ हामीले यसो गरिँदैछ भन्ने कुराहरू पनि साथीभाइलाई हामीले अलिकति जुन जानकारी गराएका थियौँ, पूर्व जानकारी गराउँदाखेरि कतिपय साथीहरूले अब उहाँहरूको बुझाइ अथवा हामीले बुझाउन नसकेर होला अथवा उहाँहरूको अलिक बुझाइको कमीले हुनसक्छ। उहाँलाई हामीले चाहिँ उपचार गराउनको लागि चाहिँ पैसा दिएको हो, व्यापार गराउनको लागि रेस्टुरेन्ट किन्नु व्यापार गराउनको लागि दिएको होइन, हामीले मान्छे बचाउनको लागि चाहिँ पैसा दिएको भन्ने कुराहरू पनि आयो। तर त्यो साथीहरूलाई मलाई लाग्छ त्यसरी उहाँहरूले नेगेटिभली रूपले त्यो भन्नुभएको होइन, तर उहाँहरूलाई बुझाइमा, उहाँहरूको बुझाइमा फरक भयो। किनकि उपचार नगरिकन अब व्यवसायतिर लागेछ मान्छे चाहिँ, अब मान्छे चाहिँ ठिक हुँदैन भन्ने उहाँहरूको जुन खालको सोचाइ भयो त्यो पनि एक हिसाबले राम्रै कुरा हो। तर त्यो होइन, उहाँको उपचारको साथसाथै व्यवसाय पनि सञ्चालन हुँदै गर्दाखेरि अब तपाईँ हामीले दीर्घ सधैँभरि उहाँको लागि आर्थिक सहयोग सङ्कलन गरिरहनु जरुरी
सकिँदैन र त्यो सम्भव पनि छैन।
सकिँदैन, सम्भव पनि छैन। अब उहाँको जिन्दगी सहज हुन्छ, यो हामीले अपेक्षा गरेका छौँ र त्यो देखि पनि रहेको छ। र यहाँ अब यो सहयोग गर्ने साथीहरूलाई फेरि पनि एकचोटि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले गरेको काम एकदम सफल भएको छ र भोलि तपाईँहरू देश विदेशमा हुने साथीभाइहरूले सहयोग गर्ने महानुभावहरूले उहाँहरूलाई आएर एकदम फेस टु फेस भेट्न चाहनुहुन्छ भने यो गङ्गबु काठमाडौँको गङ्गबु चोकदेखि 8-10 घर अगाडि बुलन्द सिद्धि हस्पिटल जुन उहाँले अहिले डायलिसिस गरिरहनु भएको छ त्यो हस्पिटलको ठ्याक्कै अपोजिट शेर्पा खाजाघर भन्ने रेस्टुरेन्ट छ, त्यहाँ सङ्खुवासभा शेर्पा खाजाघर भन्ने, त्यहाँ आएर उहाँलाई भेट्न सक्नुहुन्छ। र उहाँलाई जसरी तपाईँले त्यहाँ बसेर सहयोग गर्नुभयो, यहाँ आएर फेस टु फेस आएर उहाँलाई चाहिँ भेट्न चाहनुहुन्छ भने यो तपाईँहरूको लागि एकदम मैले यो लोकेसनको पनि जानकारी गराउँदै म अनि विशेष गरेर हाम्रो सबैभन्दा अभियानलाई सफल पार्नुहुने, हाम्रो त हामी त एउटा त्यहाँसम्म पुर्याउने एउटा मिडिएटर मात्रै भइयो, तर हाम्रो यो अभियान सफल हुनुमा मेन हाम्रो मेरुदण्ड भनेको मिडियामा हाम्रो दिपकजीलाई त अब हामीले त्यो धन्यवाद व्यक्त गर्ने शब्द छैन, किनकि उहाँको थ्रु हामीले चाहिँ यत्रो ठुलो चाहिँ अभियान सफल पारियो। एउटा मान्छे जुन मृत्युसँग चाहिँ अन्तिम घडीमा चाहिँ लडिरहेको मान्छे आज उहाँको चाहिँ यो अवस्थामा पुग्नु भनेको मेन भूमिका भन्ने चाहिँ मिडियाको छ। उहाँ र मिडियालाई यहाँ दिपकजी र उहाँको सम्पूर्ण टिमलाई चाहिँ म एकदम भित्रैदेखि म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यो तपाईँ हाम्रो सामूहिक कार्य हो, यस कारणले गर्दा सबैको आफ्नै किसिमको रोल छ, तपाईँहरूको त्यतिकै महत्त्वपूर्ण छ। मिडियाको पनि एकतर्फबाट एउटा सानो भूमिका निर्वाह गरेका छौँ, एउटा यसलाई सामाजिक उत्तरदायित्व हामीले वहन मात्रै गरेका हौँ। टङ्कजी, आजको दिनमा चाहिँ एक किसिमको रञ्जन दाईको मुहारमा खुसी पनि हामीले देखिराखेका छौँ होइन? आफ्नो परिवार सस्टेन गर्नको लागि अब यो होटल पनि प्रारम्भ भएको छ र विशेष गरेर आज चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? विशेष सबै सहयोगीहरू देश विदेशमा रहेका सहयोगी महानुभावहरू हुनुहुन्छ होइन, तपाईँहरूले प्रारम्भ गर्नुभयो, हामीले उहाँको पीडालाई बाहिर ल्यायौँ, आज एक किसिमको खुसी लागिरहेको छ मलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते। सर्वप्रथम त यति ठुलो रकम सङ्कलन गरेर धरानबाट आउनुहुने हाम्रो पेम्बा शेर्पा र उहाँ मिङमा शेर्पा दुईजना लगायत गाजोङमा शेर्पा र चुङ शेर्पा चारजनाको संयोजनमा यति ठुलो रकम सङ्कलन गरेर अहोरात्र खटेर तपाईँहरूले यति ठुलो रकम धरानबाट सङ्कलन गरेर ल्याएर पीडितलाई सहयोग गर्नुभएको छ, रकम हस्तान्तरण गर्नुभएको छ। र यो सहयोग जति पनि धरानवासी विभिन्न बोर्डिङ स्कुल लगायत विभिन्न सङ्घ संस्था व्यक्ति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र उहाँ सहयोग सङ्कलन गरेर ल्याएर आउनुहुने उहाँहरूलाई सबैजनालाई म लगायत हाम्रो यो रञ्जन शेर्पा सहयोग अभियानको अभियन्ताकर्ताहरूको सम्पूर्ण परिवारको टिमको तर्फबाट र जो पीडित रञ्जन शेर्पाको घर परिवारको तर्फबाट सबैजनाबाट मुरी मुरी धन्यवाद दिँदै खुसी आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ सबैजनालाई। र बाँकी देश विदेशबाट सम्पूर्ण ठाउँबाट जति जो व्यक्तिहरूले सहयोग गर्नुभएको छ, यहाँहरूकै सहयोगले गर्दाखेरि आज हाम्रो रञ्जन शेर्पा अहिले यो अवस्थामा पुग्नु भएको छ। पहिले सुरुमा हामीले जो मिडियामा ल्याउँदाखेरि सबैजना भावविह्वल भएर सबैजना रुएको अवस्था थियौँ। उहाँको एकदमै अवस्था कमजोर थियो, आर्थिकको कमजोरी थियो, उहाँको बिरामको स्थिति एकदमै नाजुकै थियो। त्यो अवस्थामा एउटा मिडियाको मार्फत मिडियाको सञ्चारबाट विश्वभरि छरेर बस्नुहुने सबैलाई आह्वान गरेका थियौँ। त्यो आह्वानको कारणले तपाईँहरूले एउटा दुःख देखेर उहाँको मलमपट्टीको लागि उहाँलाई केही उहाँ बचाउन सकौँ, बचाउँ भनेर एउटा अभियानमा तपाईँहरू जुट्नुभयो। सबैजना देश विदेश सबैजना लागि पर्नुभयो। तपाईँहरू सबैजनालाई मुरी मुरी हृदयदेखि खुसी आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु सबैजनालाई। र केही कुरो जोड्न चाहे, अघि हाम्रो मिङमा सरले पनि केही कुरो प्रष्टै सक्नु भएको छ। उहाँको स्थिति पहिले क्रिटिनाइन 17 थियो भने अहिले घटेर उपचार गर्दै जाँदाखेरि घटेर अहिले 3 मा पुगेको छ। एकदम खुसी छौँ, एकदमै हामी एकदम सन्तोषजनक छौँ। हामीले गरेको अभियानमा तपाईँहरूले सहयोग गरेर जुट्नु भएको, तपाईँ हामी सबैले गरेको अभियानमा एकदम राम्रो फलदायक सन्तोषजनक मा छौँ हामीजना सबै सन्तोष मान्नुपर्छ। एकदमै राम्रो भएको छ, खुसी छौँ सबैजना। र त्यसमा उहाँको अलिकति के छ भनेपछि तत्कालै किडनी फेर्ने अवस्था उहाँको अवस्था छैन। किन छैन भनेपछि उहाँको सुगर र प्रेसरको कारणले गर्दाखेरि उहाँको किडनी अहिले नै चेन्ज गर्नु अवस्था कुनै पनि हालतमा नहुने डाक्टरको सल्लाह राय सल्लाहले गर्दाखेरि उहाँको उपचारको माध्यम भनेकै विकल्प भनेकै डायलिसिसबाटै मात्रै सम्भव हुने भएको कारणले गर्दाखेरि डायलिसिसमा पनि महिनामा 30,000देखि लगभग लगभग माथि नै खर्च आउने महिनामा आइरहेछ, 30-40 हजार आइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले जति अहिले लगभग लगभग 13,60,138 रुपियाँ टोटल सङ्कलन भइसकेको छ। यो रकमले होला एक वर्ष 1.5 वर्षसम्म चलाइएला, त्यस पछाडि त उही पहिलेकै अवस्थामा पुग्न गइन्छ। यो बिमारी भनेको पैसा छैन भने बाँच्नु सकिने कुनै पनि हालतमा बाँच्न नसकिने रहेछ। यो हप्तामा 3 चोटिसम्म उहाँले डायलिसिस गरिराख्नु भएको छ, त्यसमा खर्चकै कुरो आउँछ। त्यो कारणले गर्दाखेरि अब अपरेसन नहुने कारणले गर्दाखेरि उहाँलाई बचाउनको लागि दोस्रो विकल्प हामीले के गर्ने त भन्दाखेरि हामीले हाम्रो यो अभियानको ग्रुपमा हुनुहुने जति पनि अभियानका साथीभाइहरू हुनुहुन्छ, यहाँ डम्बर हुनुहुन्छ, योग हुनुहुन्छ लगायत काठमाडौँवासी धेरै छौँ, हामी धेरैजना यो अभियानमा जुटेका छौँ र देश विदेशमा पनि तपाईँहरू सबैजना जुट्नु भएको छ। सबैजनाको राय सल्लाह अनुसारले अब उहाँको त्यो 13 लाख सिद्धिएपछि त समस्या आउँछ। त्यो समस्यालाई समाधान गर्नको लागि एउटा के गर्ने त भन्दाखेरि एउटा रेस्टुरेन्ट सञ्चालन गरेपछि महिनामा 30,000 40,000 मात्रै अथवा अघि उहाँले भनिहाल्नुभयो लगभग लगभग त्योभन्दा त बढी नै आयस्रोत भएको हामी देखिराखेका छौँ। राम्रै ठाउँमै राम्रै चल्ने ठाउँ छ यो। खर्च पनि त्यति ठुलो थिएन, किन्दाखेरि लगभग 4 लाखमा रेस्टुरेन्ट आयो। यो त 4 लाख खर्च गर्दैमा अब उहाँको जिन्दगीभरिको बाँचुन्जेलसम्मको लागि एउटा आधार बन्यो भने त किन नगर्ने भनेर सबै हामी लागेर चाहिँ अब एउटा यो अभियान रेस्टुरेन्ट चलाउने पनि अभियानमा हामी जुट्यौँ, सबैजना जुटेका छौँ। र उहाँको अवश्य पनि हामीले आशा लिएको छौँ त्यो यो रेस्टुरेन्टले उहाँको उपचारमा धेरै नै सहयोग पुग्नेछ भन्ने आशा लिएको छौँ। तपाईँहरू पनि ढुक्क हुनुहोस्। तपाईँहरूले दिनुभएको पुर्याउनु भएको सहयोगलाई सबैजनालाई आज जो सहयोग ल्याएर आउनु भएको छ देश विदेशबाट, सम्पूर्ण देशबाट, विदेशबाट, देशबाट सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्ति सबैजनामा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको एकदमै तपाईँहरूको सहयोगलाई उच्च सम्मान गर्दै मेरो व्यक्तिगततर्फ र सम्पूर्ण हाम्रो अभियानको अभियन्ता सबै अभियानमा जुट्नुहुने सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ। डम्बरजी केही भन्न चाहनुहुन्छ?
हस्, नमस्कार। सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो सहयोग बिना यो सम्भव थिएन। यसले सहयोगलाई सुनमा सुगन्ध थपेको छ। उहाँको उपचारको लागि सहयोग सङ्कलनको लागि यहाँहरूको धेरै ठुलो भूमिका छ। यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट पठाउनुहुने, सहयोग पठाउनुहुने सम्पूर्ण हरेक व्यक्तिहरूलाई हाम्रो अभियानकर्ताको तर्फबाट, हामी पीडितको तर्फबाट, बिरामीको तर्फबाट, फ्यामिलीबाट पनि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सहयोगी मनहरूलाई यसरी नै सहयोग गरिरहोस्, पुण्य कमाउनुहोस्। उहाँहरूको स्वास्थ्य सुधार धेरै राम्रो भएको छ। हजुरहरूले सहयोग गर्नुभएको रकम एकदम सही तरिकाले सही मानेमा प्रयोग भएको छ। हामी यसमा धेरै धेरै खुसी छौँ र यहाँहरूलाई सम्पूर्णलाई एकमुष्टमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya Channel.